आउन मलाई डर लाग्यो नि त।
टोक्छ होला त यसले त।
बन कुखुरा थियो क्या काली। पहिलाको रेखा चाहिँ दाउरा काट्नु जाँदा डोको नाम्लो अब खुकुरीहरू लिएर जान्थ्यो भने अहिलेको रेखा चाहिँ ब्याग भिरेर आउँदो रहेछ होइन।
तपाईँदेखि अगाडिबाट घुरेर उडेर गएको।
खोइ खोइ खोइ
मेरो घर 4-5 वटा लुली।
सुन माया, मेरो स्वरै लभली छैन क्या।
हामी चाहिँ कुखुरा मार्ने हिँडेको होला, नगरी हिँडेको भने अनि त्यही भएर हाँसेको।
वन मान्छेहरू देखिन्छ। सो गाइस, हिँडेको 5 मिनट पनि भएको छैन होला, थाकेर म थकित भएँ, पसिना आइसक्यो फेसमा। जङ्गलको बाटो, गाउँले जीवन। यता यता मेरा
आफ्नै गाउँ दाउरा काट्नु आए,
अनि
नयाँ नयाँ सपना आए, स्याउ खोज्नु पनि आए।
मान्छेलाई होइन जतिसुकै लजाउ के भन्छ त्यसलाई, लजालु मान्छे होस् होइन, आफ्नो काममा हिँडेपछि आफ्नो काममा हिँड्दा जस्तो सुकै लजाउने मान्छे पनि जङ्गल दाउरा घाँस गर्दा चाहिँ गीत गाउँछ, बोल्छ क्या। त्यो साथी हो कि यो गीत भनेको चाहिँ घाँस दाउरा काट्दाखेरि गीत गाउँदै गाउँदै जङ्गलमा घाँस दाउरा गर्नुको मजा छुट्टै छ। म थाक्यो। छ्यामे, म पहिला छ्यामेको त ठुलो होटल थियो खैरबासमा, अनि म छ्यामाहरूसँगै बस्थेँ, अनि छ्यामाहरूसँगै बसेर पढेको पनि, अनि कति वर्ष त। अनि छ्यामे त्यो बाबा के अरे बाटोमा के अरे परदेशीहरू हिँड्दाखेरि कोही कोही केटीहरूले राम्रो लुगा लाएको छ भने म तपाईँलाई किनी माग्थेँ, के भन्थेँ भने रेखा थापा।
मलाई रेखा थापाको जस्तै किनिदिनु, नाइटो देख्ने टी सर्ट अनि त्यो तिख्रा देखिने स्कर्ट चाहिन्छ भन्ने, अनि अङ्कलले चाहिँ ल्याइदिनुहुन्थ्यो। अब इच्छा पुरा गरिदिनुहुन्थ्यो नानीहरूको होइन, नानीहरूकै लागि गर्नुपर्ने हो भनेर। अनि उहाँले चाहिँ यस्तो नानीहरूको इच्छा पुरा गरिदिनुपर्छ भन्नुहुन्थ्यो, अनि ल्याइदिनुहुन्थ्यो।
है किनी मागिहाल्थेँ परदेशीको।
अनि यस्तो भन्नुहुन्थ्यो, म मेरो छोरी र अब हुन्छ नि के अरे जेठी सासूको छोरी भए पनि म मेरो भेदभाव गर्दिनँ, मेरो छोरा मेरो नानीलाई जस्तो लगाइदिन्छु तिमीहरूलाई पनि त्यस्तै लगाइदिन्छु, जस्तो खानु दिन्छु म त्यस्तै खानु दिन्छु भन्ने त्यस्तो भन्नुहुन्थ्यो।
त्यही भएर धेरै मलाई
अनि मेरो छोरी चाहिँ अलिक सानै थियो, अनि अब यिनीहरू मेरो दिदीको छोरीहरू 3 बहिनी थियो, अनि बाहिर हिँडिरहनु पर्ने अङ्कल चाहिँ, अनि त्यसपछि छ्यामासँग साथी बस्छ भनेर यो गएर हामीसँग बसेको थियो। अनि उसलाई त्यो परदेशीहरूले अलिक हुन्छ नि त्यस्तो खालको कपडाहरू लगाएको देखेपछि चाहिहाल्ने,
यस्तो चाहियो भनिहालेन छ्यामी,
यस्तै चाहिहाल्ने उसलाई स्कर्ट नाइटो देख्ने टी सर्ट चाहिने, तिख्रा देखिने
साह्रै चम्पुली थिएँ साह्रै, म त मान्छे बेची खान्थेँ।
के अरे स्कर्ट चाहिने त्यस्तो।
ब्याग बोकेर पित्रिक पित्रिक।
तर एकदम सफा मनको देखेको कुराहरू भनिहाल्ने कोही मान्छे हुन्छ नि त मनमा दबाउने अब हुन्छ नि त, तर त्यस्तो चाहिँ थिएन हाम्रो रेखा, र अहिले पनि छैन। उसलाई चित्त परेन भने बरु जुझ्नु तयार हुन्छ, तर ऊ खेल्दैन।
फेसबुक भनिहाल्छु बरु है। को खराब?
अब चाहिँ पालो आएको छ हाम्रो रेखाको। अनि रेखा, दाउरा काट्दा कस्तो हुँदो रहेछ?
हजुर, यो जमानामा यस्तो दाउरा काटेरै मैले मान्छे पत्याएको हो।
दाउरा काटेर अनि है सर्किनु पनि मन लाग्थ्यो अलिअलि है।
म त थोरै
ऊ रेखा त झन् सर्की सर्की यति बोक्न भन अरे, यति यति भारी उरुम उरुम बोकेर मरि मरि आउँछ।
मलाई धेरै बोक्न मन लाग्थ्यो नि त।
तर पहिलाको रेखा चाहिँ दाउरा काट्नु जाँदा डोको नाम्लो अब खुकुरीहरू लिएर जान्थ्यो भने अहिलेको रेखा चाहिँ ब्याग भिरेर आउँदो रहेछ होइन। फरक चाहिँ त्यतिमै लाग्यो होइन, नत्र भने अरू ठिक,
होइन, के मैले यहाँ फोनहरू बोकेको त्यो सजिलो हुन्छ भनेर।
नत्र भने सबै ठिकै छ, किनभने अब पहिला जस्तै बोल्ने हाँस्ने पहिला जस्तै छ होइन, त्यस्तो चेन्ज छैन।
समयको परिवर्तन आएको हो।
यो चाहिँ समयको परिवर्तन जस्तो लाग्यो। अब पहिला डोकोमा दाउरा बोकिन्थ्यो भने अहिले ब्याग बोकेर आइँदो रहेछ। अनि
तर यस्तो दाउरा त
दाउरा त लास्टै धेरै काटेको थियो नि त्यसले।
मैले त नाना भन्ने त मैले कस्तो दाउरा बोक्थेँ भनेर पहिला
बन्द बोक्थ्यो, दाउरा धेरै बोकेर होला रेखा अलिक हाइट कम छ।
दाउराले थिची मारेको कि मलाई।
उहाँ तलको त्यो थापा बाजेले भन्थ्यो, ए नानी कति दाउरा बोके कि, यसरी दाउरा बोक्नु हुँदैन गानो जान्छ भन्नुहुन्थ्यो बाजेले है।
मलाई
तर उसलाई चाहिँ सर्किनु मन लाग्ने क्या, सबैभन्दा धेरै बोक्नु मन लाग्ने, ठुलो भारी बोक्नु मन लाग्ने, अनि एकदमै धेरै बोकेर हिँड्ने क्या। हामीले पनि त्यसरी नबोक सानो भन्दाखेरि म त बोक्छु भन्ने क्या। अनि त्यो बाजेले पनि भन्नुहुन्थ्यो, अहिले त्यो बाजे हुनुहुन्छ कि हुनुहुन्न है, अब धेरै भयो भेटघाट नभएको।
त्यो चाहिँ मैले पनि देखेको छैन आएदेखि चाहिँ, तर म पहिलादेखि के दाउरा घाँस गर्नु पनि,
गानो जान्छ नानी, यसरी दाउरा बोक्नु हुँदैन भन्नुहुन्थ्यो कि बाजेले।
तर म चाहिँ बोक्थेँ, तर अहिले पनि काट्न चाहिँ बिर्सेको छैन, तर त्यति बोकेको चाहिँ छैन। यस्तो यो यहाँ नामले यस्तो लाउँदाखेरि कस्तो दुख्थ्यो, अनि भोकले घरमा आइरहने, दाउरा बारी काट्यो भोक्कले आउने, कहिले घरमा भातै पाकेको हुँदैन थियो। त्यो जस्तो सम्झिँदा ओ my God होइन, यति दुःख लाग्छ। यस्तो भोक लागेको बेला होइन सबै साथीभाइ दाउरा काटेर आउने, अनि सबैको घरमा भात पाकेको हुने, मेरो घरमा भात नहुँदाखेरिको सम्झना होइन। सो यही हो जीवनको प्रक्रिया, कहिले सुख कहिले दुःख, तर पनि जीवनमा हार मार्नु हुँदैन।
सानो यहाँ पनि दाउरा सुकेको रहेछ, ऊ त्यो सुकेको होला हेर।
कुन हो यो ठुलो? यस्तै हुन्छ के
आज के केटाकेटीमा होइन, हामी आज के हुन्थ्यो भने हो त्यो धेरैजना गएको थियो नि त, अनि त्यो दाउरा देखेको छ भने ए त्यो म काट्छु नकाटे भनेर के हामी रोक्थ्यौँ कि त्यो मैले देखेको भन्थ्यौँ। अहिले ठ्याक्कै पारुले पनि होइन, रेखालाई यहाँनिर त्यो काट्छ सानो भने मैले, पारुले त्यो म काट्नुपर्ने मैले देखेको भन्ने जस्तो कुरा अहिले गरेँ कि उसले होइन।
पारो ठ्याक्कै नि। पहिला हामी त्यस्तो दाउरा यो मैले छुइसकेको छु पो भने नि त, यो मैले देखेको
यो त मैले देखेको, यो मैले छुइसकेको छु भनेर रोक्थ्यौँ कि हामी केटाकेटीमा जाँदा धेरैजना भइथ्यो नि त।
त्यस्तै भयो।
अहिले नि पारुले सेम त्यही।
सो गाइस, यस्तै कस्तो लाग्यो तपाईँलाई आज हाम्रो जङ्गल भिजिट? आज चाहिँ छ्यामा नानाहरूसँग सब म काठमाडौँदेखि आएदेखिको पारुहरू छ्यामाहरू त जङ्गल आएको आएको छ त, सुँगुरलाई चारो घाँस च्याउ खोज्नलाई। तर म पनि आज चाहिँ म त तर त्यो राहत कार्यक्रममा हिँडिरहेको थिएँ, बिजी थिएँ यो, तर आज चाहिँ अलिकति फ्री भएर चाहिँ म पनि तपाईँहरूसँग दाउरा काट्न जान्छु भनेर आएको छु। तर काटे पनि नकाटे पनि जङ्गल हेर्न आएको छु, रमाइलो लागेको छ। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो प्लिज धेरैभन्दा धेरै माया दिनु होला। हस्, thank you so much, bye. ए मैले काटेको दाउरा यो यो बारू कसको हो है?
त्यो बारू यहाँ ल्याऊ अनि त्यो उयो नानालाई देऊ त।
त्यसलाई त अप्ठ्यारो भयो।
यो अलिक लाग्दैन रहेछ कि यसको, यो यसले चाहिँ अलिक मजाले काट्छ, यसले काट्छ मजाले।
ल बिस्तारै म कत्रो खुकुरी हो। लु काट। ल
यो त अलिक काँचो पो रहेछ, के हो यो देविका?
कहाँ चाहिँ हो त्यो कट्ने रहेछ हौ।
कट मेरो छ अरे त नि।
त्यसो यो टुप्पा टुप्पा चाहिँ काट्नु।
टुप्पा टुप्पा काट्न। के कराएको यो?
जङ्गलको कुखुरा के, हाम्रो घरमा हुन्छ नि कुखुरा, वन कुखुरा
अब
वन कुखुरा?
के।
त्यो वन कुखुरा हो बा होइन?
हो ककरेको गर्दा
जाउँ। के गर्दैछ
ककरेको गर्दा
यो पारो कति सोझो छ, ककरै ककरै अरे।
पक्रेर लु साथै ऊ काटेर खाऊ
पक्रिन सकिन्छ।
अस्ति नै भाइ सानो के अरे आपा आमाले के त्यो के भएर अलिक घाइते भएको रहेछ होइन, अनि पक्रेर मार्नु सक्नु भएछ कि आपा आमा जङ्गल जाँदाखेरि।
गाई धरेर भाले कराउँदैछ पक्रिन्छन्।
अनि उहीँनिर के अरे आफू बिडी खाने मान्छे होइन, लाइटर पनि बोकिरहेको रहेछ, उहीँनिर सबै पोलपाल गरेछ, अनि खुट्टा पखेटाहरू पोलेर खानु पऱ्यो, अनि मासु चाहिँ बोकेर आउनु माथि।
पोल्यो अरे। त्यही भनेर हाम्रो आपा रामा।
ऊ हो कि कुखुरा जाउँ वन कुखुरा
देविका मेरो जुत्तामा के पस्यो? आया उड्छ
हुन्छ। अनि
जाँगा हेर्नु न कस्तो हुन्छ।
होइन यो त मयुर चाहिँ हो है।
मयुर पनि यसरी कराउँछ।
ककरै गर्दैछ अरे पैमा। गाइस हामीले चाहिँ खोइ के हो यो, हामी कन्फ्युजमा छौँ, कुखुरा हो कि म आएर परेमा चाहिँ रुन्छ है एकछिनमा।
नाना यो टोकहरू के गर्नु, एक्लो बोकिराख्नु? टोकहरू के गर्नु?
है दाउरा के गर्नु भन्छ
जाम्न यो कराएको हेर्नु कहाँ हो?
होइन, अहिले कहाँ पुगिन्छ पुगिन्छ बोक्नुपर्छ नि।
अनि भरे आउँदा
के घिन लागेर कहाँ अब उता गइन्छ त हौ, अहिले पो फर्किने होला।
अब
उयो तल
जाँदा त्यो कुखुरा चाहिँ पक्रिनु
उयो छोडौँ न त
यहीँबाट आऊँ है त हामी, यहीँबाट आएर उ त्यो रातो माटो खाने ठाउँमा
रात बाटोमा जाऊँ के अनि त्यहाँ
सानो होइन रेखालाई भनेको
उता जानु।
हजुर हजुर।
दाउरा चाहिँ कहाँनिर राखेको छु, अलिक मजाले लोकेसन देखाइराख, अनि बाटो बिग्रिन्छ।
ए पर्मिला दाउरा राखेको भनेको तैँले अघि त्यहाँनिर यो म काट्छु भनिस् नि, त्यहाँ हो तेरो? ए मलाई थाहा छ त्यहाँ हो।
अनि यहाँ पनि अलिक मजाले, किनभने जङ्गलको सबै ठाउँ त्यो के भन्छ काठमाडौँ सहरमा क्या, यता गयो नि त्यस्तै, यता गयो त्यस्तै हुन्छ नि जङ्गलमा जानेहरूलाई।
यहाँ चाहिँ लोकेसन अब टक्क होइन, एउटा डोको छ, यो छ, यो चाहिँ हामीले चिनो लाएको छौँ, यो त्यस्तै छ, यो म टक्क थाहा पाइहाल्छु, चिन्ता नगर्नु जाने।
रुख पनि ठुलो रहेछ यहाँनिर, बर्रोको रुख रहेछ।
एउटा यहाँ रुख छ बर्रोको बाङ्गो बाङ्गो छ, एउटा सखुवाको आधी आधी मात्रै भएको छ यहाँ।
हामी नबोली आऊ अब चाहिँ कुखुरा पकाउनु।
ए ल ल गाइस, खोइ के हो, डर पनि लाग्यो कुखुरा। अनि गेस है, हामीले साँच्चै नै त्यो कुखुरा पक्रियो भने त कस्तो हुन्छ होला नि, मा कसम माहौलै चेन्ज हुन्छ होला कि। कहाँ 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 खोइ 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 खै चुप चुप कहाँ? अबे खाँदैन छेना, के गर्छ?
केही गर्दैन, केही गर्दैन।
आउन मलाई डर लाग्यो नि त।
टोक्छ होला त यसले। हान्छ नि फेरि नानी।
अबे
अस्तिकै गोरो होला।
कुखुरा आउँछ कराउँछ।
अस्ति त उता थियो। ए सानो, यो गोहोरोले चाहिँ कुखुरा खोजेको, त्यो कुखुरालाई खोजेको चाहिँ गोहोरोले पनि खान्छ नि त, अनि कुखुराहरू मार्छ नि त।
ए ए कस्तो डर लाग्यो मलाई त। लु के भयो, के भयो नाना?
हामी चाहिँ कुखुरा मार्ने हिँडेको होला, नगरी हिँडेको भने अनि त्यही भएर हाँसेको।
वन मान्छेहरू उनमा देखिन्छ नि होइन, त्यस्तै हो हामी होइन हौ।
कत्रो गोरो देखेको नानाले त मलाई डर पो लाग्यो। त्यतै गएको छ नाना गोरो?
म अस्ति डरले त कराएको हो हो गरेर। कमालको छ नि।
नाना कता त्यो गोरो कता? मलाई त डर लाग्यो गोरो देखेर।
कता गयो साँच्चै?
यता आएको थियो।
गोरुले टोक्दैन होइन, तर ऊ के त्यसको पुच्छरले स्वाट्टै काट्छ भन्छ पुच्छरले।
हो र? ऊ सेतो के हो बाख्रा? यतो बाख्रा रहेछ।
मृग भेटिङ कि क्या हो भने, मृग पनि छ कि क्या हो भनेर
के अरे छामी?
छ नि मृग त कति छ नि।
अर्काको बाख्रा मारेर लगेर,
मृग त छ, मृग त।
अर्काको बाख्रा मारेर लगेर पुरा मृगको मासु लिएर आएको मार्थ्यो।
खोइ त कराउनै छोड्यो त।
अनि हाम्रो हल्ला छैन नि त।
ए अनि यहाँ दारो काटे काटे गर्छ अनि।
अनि म त भेट्दै भेट्दै गर्छु।
सो गाइस हामीले खोइ के भेट्दै थियौँ, हराएको हौ।
मृगहरू थुप्रो रहेछ त्यो त मासु। जाउँ के अरे काल मृगहरू 4-5 वटा लुलिएको जाउँ के अरे।
के अरे स्यामी? बाख्राहरू त त्यहाँ।
कुखुरा हराइगयो, कुखुरा खोज्दा खोज्दै हराइगयो। यहाँ वन कुखुरा थियो कि काली के उड
अँ ओ
उडेर गइ त गयो,
कुन?
गइगयो
ऊ त्यहाँनिर बसिरहेको त्यो के हो?
तपाईँदेखि अगाडिबाट भुर्रे उडेर गइगयो।
खोइ खोइ खोइ
ऊ त्यो कालो।
कहाँ?
ऊ त्यो त त्यस्तो चरा होइन होला है। ए चरा ऊ त्यो के कुखुरा यत्रो त नि ऊ।
त्यो त चरै होला, सानो छ, ढुकुर हो
ढुकुर रहेछ, तर ती अगाडिबाट भुर्रे उडेको थियो क्या। म त त्यसरी पनि उड्छ नि त कालिस पनि।
गएको बस्ने
त्यहाँ उ त्यहाँ सखामा बसिरहेको छ त, उयो नि त ऊ
बसिरहेको
त्यो त।
भन्ने
छ। त्यो त ढुकुर पो त।
र त त्यो तपाईँ
म त भनेको भाले
होइन, तपाईँको अगाडिबाट उडेर गइगयो नि त।
दाउरा खोज्न आएको मान्छे भालेको चक्करमा हेर न के भएको होला
लगेर खाउँला भनेर निकै भयो नि त मासु नखाएको होइन।
दिने मात्रै भन्नु न।
लकडाउनले गर्दाखेरि हामी धेरै नै भएको छ मासु नखाएको होइन।
है, हिजो भर्खर मात्रै होला।
अस्ति भर्खर उहाँ ढिँडो खाएको भिडियो भइसक्यो होला, धेरै भयो मासु नआएको गफ दिन्छ।
अँ अँ त्यही गोरु त्यो त्यही तपट्टि नै गएको थियो।
गोरे भए पनि हुन्छ, हामी त काटेर
के अरे नाना?
गोरेको मासु भए पनि हुन्छ।
गिटार
त्यसको त मासु खाउँला होइन।
छालाको चाहिँ गिटार।
कहाँ गएको साँच्चै? गिटार एक गिटार रे यता आएको थियो।
ए देविका, मासु र मृगहरू थुप्रो रहेछ, जाउँ के अरे। निकै एउटा रहेछ, कसको
बा
कसैले लाइटर बोकेछ,
कालिज भेटेन किन?
अब भाले पकेर पोलेर खान्छ
भाले त होइन, चरा रहेछ।
गाईहरू।
साँच्चै कहाँ कराएको है त्यो कुखुरा?
कस्तो मैले कराएको थियो, यति कराएको थियो हौ।
म त देविका बहिनी के भएर कराउँछ कराउँछ भन्छु, चुप लाग न भन्छु।
ए त कुखुरा कराएकोले ए
अँ र त के कराउँछ चुप लाग न, को कराउँछ भन्छु।
लड जस्तो लाग्यो।
देविका करायो भनेर।
होइन बा च्याउ धेरै भेटेर अत्तालिएको न के भयो भनेर के
सो गाइस हामी चाहिँ
तपाईँहरू मलाई बोलाएको त मलाई डर पो लाग्यो, किन बोलाएको भनेर चाहिँ कस्तो
मिसनमा सक्सेस भइएन, भेटिएन कालिज पनि मृग पनि।
सकिँदैन त,
अब दाउरा र घाँस काट।
त्यो मृग होइन, त्यो मृग चाहिँ हामी पक्रिनु सफलै हुन्थ्यौँ है, तर कसले पालेको रहेछ क्या।
असम्भव कुरा हो त्यो।
अब पालेको मृग त काट्नु भएन नि, मार्नु भएन नि त, भरे फेरि हामीलाई पनि मार्यो भने त बराद हुन्छ।
अँ मार्छ
त्यहाँदेखि यो घाँस काट्न कति मजाले खान्छ।
सोचे जस्तो हुन्न जीवन,
कालिज नपाएपछि।
अब होइन दाउरा भारी लगभग लगभग पुग्नै लाग्यो। म चाहिँ घाँस काट्न सुरु गरेँ।
अँ कति राम्रो है। छ्यामी घाँसको नाम के भन्नु त?
सोचे जस्तो हुँदैन रहेछ होइन।
यो पुरुनी लहरा भन्छ यसलाई चाहिँ।
पुरुनी, पुरुनी लहरा।
हजुर, यो लहरा चाहिँ एकदमै
छ्यामी तपाईँ होइन बाख्राले सबैभन्दा मिठो भयो, जस्तै हामीलाई कहिलेकाहीँ मासु दियो भने आया के पस्यो यहाँ, हामीलाई कहिलेकाहीँ मासु खायो भने मिठो हुन्छ नि।
त्यस्तै बाख्रालाई चाहिँ के घाँस दियो भने मिठो मान्छ होला?
बाख्राहरूलाई चाहिँ यस्तै लहरा लुरी नै हुन्छ होइन।
अँ लहरा लुरी है।
बाख्राको घाँस यस्तो मिठो गरेर खाने, उनीहरूको यही पुरुनी लहरा अनि एउटा चाहिँ बिराली लहरा भन्छ होइन।
अँ अँ
त्यो बिराली लहरा चाहिँ अब हुने टाइम चाहिँ हो, भर्खर भर्खर हुँदैछ अहिले।
त्यो भनेको चाहिँ पात पात गनाउने होइन?
पात यस्तो देब्रे पात,
पाते लहरा भन्छ नि त एउटालाई, पात जस्तो गनाउने क्या, बिरे नुन जस्तो गनाउने।
त्यो बिरी लहरा हो होइन।
अँ
बिराली लहरा भने चाहिँ ठुल्ठुलो पात हुन्छ।
ए बिरी र बिराली।
त्यो हिँड्दा हिँड्दा साथी साथी हिँडिन्छ नि, अनि त्यो हिँड्दा हिँड्दा गनाउने पाद हौ भन फर्केर होइन भयो त बिरुवा लगाएर गनाउँछ।
ए अँ अँ घाँस, त्यो घाँस बोक्दा है। एक दिनाले भारी पुऱ्याइसकेको जस्तो कता कता एक दिन त
यो चाहिँ पियारी भन्छ होइन।
के अरे
यो घाँसको नाम चाहिँ पियारी हो।
पियारी। ए
यो पनि बाख्राले खान्छ।
मेरी प्यारी हाई डार्लिङ कमला गरिदिउँ कि मुटुमै हमला।
बाख्राहरूलाई चाहिँ खासै मिठो घाँस चाहिँ चाहिँदैन, किनभने होइन धेरै हुन्छ।
साँच्ची छामी यो त यहाँ फल्यो भने हामी खान्छौँ नि। के अरे यो?
यसलाई गलेनी भन्छ।
ए गल्लिनी गल्लिनी।
यसमा दाना, यसको दाना चाहिँ हामी मान्छेले पनि खान्छ।
अँ पाक्छ है, कस्तो कालो कालो दाना हुन्छ नि।
त्यो केटाकेटीले के हुन्छ नि, केटाकेटीलाई केटाकेटी बेला जे पनि मिठो हुन्छ नि त।
अँ
अनि जङ्गलतिर जाँदाखेरि कहिलेकाहीँ अब खेलिन्छ, समय भइहाल टाइम भइहाल खेलिन्छ। अनि जब भोक लाग्न थाल्छ, जब रात पर्छ अनि घर जानु हतार हुन्छ। अनि यस्तोको दानाहरू भइरह्यो भने पाकिरह्यो भने खाएर हिँडिन्छ।
कस्तो मिठो हुन्छ है। पारुलु आऊ त्यो चाहिँ ऊ के अरे अहिलेको नाम छेपारो ए होइन, के अरे छामी अघि ठुलो ए गोरो गोरो त्यतिपट्टि गएको छ पारेर आइज है, तँलाई फेरि आक्रमण गर्ला।
गोरो मायालुको माया मिठो
अँ जाउँ रात पर्नेमा जाउँ न, एकछिन बस्नु पनि के थाक्यो पनि।
जुनी जुनी सयो जुनी
के भेटिस्?
के डढेर डढाएको
डराइन भने कोटाउन थालिहाल्छ नि यो त, म त डर लाग्छ, के के सरपर छ जस्तो लाग्छ। सो गाइज हामी कुखुराको चक्करमा गएको थियौँ, कराएको थियो एउटा वन कुखुरा, तर भेटिएन, गोरो मात्रै भेटियो। भिडियोमा देख्नु भयो होला, उड्यो है, उड्यो।
कहाँ पढ्नु सकिन्छ त कुखुरा घरकोलाई त पढ्नु सकिँदैन, वनको त यस्तो ट्यालेन्ट के मल्टी ट्यालेन्ट
यसले हँसाएरै मार्छ। मल्टी
ए त्यो चाहिँ एकदम
एक्सपोर्ट होइन
घरमा चाहिँ अब पैसा तिरेर सिक्नुपर्छ भने जङ्गलको घर त्यसै अर्ग्यानिक खाएर क्या सँग वन मान्छे आउँदैछ।
एक्सपर्ट हुन्छ।
खोइ। ए म त साँच्चै पो होला भने एक दिन वन मान्छे भन्दो रहेछ।
अब किनभने हाम्रै ग्रुपमा आएको अघिदेखि छुटेको छुटेको छ नि त, त्यही भएर मैले त्यस्तो भनिदिएको।
अँ वन मान्छे,
मेरो भँदै नि हो, मैले जिस्काएको मात्रै हो।
लडाएर हिँड्नुको लागि हो नि त, यसले पनि हुन्छ।
वन मान्छे तिमीलाई लग्ला नि वन मान्छे आएर, अर्को वन मान्छे आएर आइज लु जाउँ यहाँ रातोमाटो खाने ठाउँमा। अब त्यो हामी
छैन पनि छैन, म त त्यहाँ खोजे खोजे।
सो गाइज अब चाहिँ हामी हाम्रो सिमेन्ट फ्याक्ट्री होइन न,
एकदमै हामी गाउँको चाहिँ सिमेन्ट फ्याक्ट्री नै भन्नुपर्छ।
सिमेन्ट फ्याक्ट्रीमा जान लाग्छौँ। पहिला दसैँ तिहार आयो कि ए यो सिमेन्ट फ्याक्ट्रीमा सबैजना सिमेन्ट लिन आउँथ्यो।
पुरानो सिमेन्ट फ्याक्ट्री जलजलेमा छ होइन।
पहिला त सिमेन्ट किन्न पर्थेन, तर अब त सिमेन्ट किन्नुपर्छ। त्यो हो, हामी चाहिँ अब सिमेन्ट फ्याक्ट्री जाँदैछौँ, हाम्रो पुरानो सिमेन्ट फ्याक्ट्रीमा। आऊ ए पारु,
म आउनुपर्छ।
खै अब
खानु अँ
अँ आऊ।
एलजिनाको उतै होला, उतै निस्किनु पर्छ होला त, के गर्ने?
दाउरा लिएर आऊ अनि तलैबाट उतै उतै जानुपर्छ।
एल्जिनाको डोकामा लाएर लिएर आइज नि त पारु।
जा।
को म यहाँ च्याउ
म खोजिँदैछु त नि।
आया आमा त खुट्टा दुख्न थाल्यो।
त च्याउ खोजेको त्यही हो, यिनीहरू खोइ टिपेको।
अँ के यहाँ पड्केको रहेछ।
मैले कति भेटेँ नि पर्खिरहेको आज।
आउनु ए ल, आहा यहाँ रहेछ। यस्तै चाहिँ मिठो हुन्छ कि च्याउ त अस्ति हो नि, ए च्याउै हो कि?
त्यो म र ढुङ्गा जस्तो छ त नि। ए उयो नाना, उयो पनि हो।
ए ल उयो भर्खर उम्रेको
अँ हो त नि, आमा यसले पनि देखेछ।
ल अब म पनि चिनेँ के।
हजुर
तले चाहिँ भर्खर उम्रेको छ, यो कल्ले त लैजाऊ न।
कति राम्रो त्यसलाई के।
यहाँ हेर्न यत्रो रहेछ, कस्तो छोड्नु लागेको त।
ए अँ कति राम्रो नि।
ए
कोपिला रहेछ कि भर्खर
पट्टे च्याउ
ए अँ त्यसको नाम कोपिला। ल्याउनु त छैन, मलाई कति मन पर्थ्यो पहिला यो कोपिला। ल्याउनु त यहाँ।
लैजाऊ न ल, उता मिठो हुन्छ।
यस्तो कोप्ले कोप्ला त फेरि एकदम मिठो हुन्छ।
आहा ऊ कोपिला कसलाई मन पर्यो यो म तपाईँलाई दिन चाहन्छु
यसोमा चाहिँ
I love you.
कोपिला। मलाई माया गर्नेलाई यही मेरो तर्फबाट म अब होइन धेरै महँगो गिफ्ट दिन सक्दिनँ, यो तपाईँहरूलाई डायमन्ड, आमा डायमन्ड रहेछ एउटा त्यहाँ।
त्यो पनि अर्काले टिप्दिएको भनेर।
त्यो पनि मेरो आमै हजुरले टिपिदिनु भएको।
आमै हजुर सुनको गजुरा
मान्छे जाउन सिमेन्ट फ्याक्ट्री के अरे उमा रात माटोमा।
ल धैर्य गर न, धैर्यताको फल मिठो हुन्छ।
यो साग घाँस खान्छ खाँदैन काट्नु
सास नकाट्नु छ भने अथवा खाँदैन सास
साँझ
साज
साग
साजन
साज साधन अर्कै हुन्छ।
ए। सो गाइज यहाँ हेर्नु कोपिला कति राम्रो च्याउ, कोपिला यो सल्ले च्याउको कोपिला च्याउ, ए सल्ले च्याउको बच्चा कोपिला, कोपिला आउँदैछ, कोपिला भएपछि फक्रिन्छ, फक्रेपछि त उमेर गइहाल्छ। त्यस्तै हो मान्छे पनि, हामी सुरुमा दाना हुन्छौँ, दाना भएपछि कोपिला हुन्छौँ, कोपिला भएपछि फक्रिन्छौँ, फक्रेपछि हामी ओइलिन्छौँ। त्यही नै हो जीवनको प्रक्रिया। त्यही भएर जति सकिन्छ खुसीले बाँचौँ, खुसी रहौँ, एकअर्काको रिस राग नगरौँ, त्यही नै हो। छ्यामी पहिला तपाईँहरूको लभ पर्दाखेरि गीत गाउने गीत गाइदिनु न एउटा, त्यतिखेर कुन फेमस भन्नु त,
धेरै माया दिँदा रहेछन् भन्ने गीत थियो, आउँदैन त।
गाइदिनु न
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू भन्ने गीत थियो हाम्रो बेलामा।
है। पुरानो गीतहरू कति राम्रो हुन्छ।
माया पनि त्यस्तै खालको हुन्थ्यो नि त त्यति बेला।
अहिले त सबै डिजिटलमा आयो।
अहिले समयसँगै सबै कुरा बदलिन्छ भने यस्तै क्यामेरा अब पहिला सादा हुन्थेन, अहिले डिजिटल हुन्छ होइन, त्यस्तै हो माया पनि।
ए हाम्रो रात माटै घर, यहाँ माटो
रात माटोको
त्यो दाउरा चाहिँ भइदिएको कस्तो दाउरा
ल न नाना है, यो पो रातमा।
होइन, हामी त यहाँ आउँथ्यौँ अनि उता यताबाट
यहाँनिर चाहिँ यस्तो के
अँ
आउँथ्यौँ।
सधैँ नै आइथ्यो घर, अब सबै प्रायः त्यतिखेर माटोको नि त। अनि यो थाकलको छाना, यो थाकल यहाँनिर छ, यो चाहिँ हाम्रो छाना हो।
अँ अँ अँ
त्यो थाकलहरू चाहिँ सबै हामी त्यसले छाउँथ्यौँ, खरको छाना।
अँ अँ
अनि त्यसपछि यो चाहिँ माटो घर लिप्नुको लागि एकदम स्पेसल रातो।
अँ है
अनि हामी अरू बेला पनि आइथ्यो, तर त्यो दसैँ तिहार आएपछि चाहिँ चाडबाड आएपछि धेरैजना के उस्तै उस्ता केटीहरू मिलेर हामी आउँथ्यौँ मजाले उकालो यो उकालो निस्केर।
है।
अनि अहिले
अनि नाना अझ त है खर काट्ने, पहिले खर काट्न आउँथ्यो घर छाउनुलाई।
त्यो चलनहरू सबै समयअनुसार परिवर्तन हुनु पनि पर्छ। अब अहिले त धेरै समय अगाडि पनि बढ्यो नि त, डेभलप भयो, विकास भयो। अब जस्तै अब निम्न स्तरको मान्छेहरूले पनि च्यादर नै लगाएको छ होइन।
अँ
अब थोरै भए पनि अलिक ठिकै सानो भए पनि अब सिमेन्टेकैमा घरहरूमा बसेको छ। अहिले त प्रायः त्यति साह्रो छैन नि त।
अँ
पहिला चाहिँ जङ्गल जानुपर्ने, खर काट्नुपर्ने दुःख है।
अँ
तपाईँले यति बोलिदिनु भएकोमा तपाईँको लागि यो कोपिला च्याउ
अनि
कहाँ भेट्नुमा छ हामी?
उता थियो, तपाईँको दुई शब्दको लागि यो कोपिला च्याउ।
दिनु मलाई।
धन्यवाद।
होइन न, यो रातमा अनि मलाई अरू चाहिँ नि यो रुख चाहिँ याद भयो क्या अलिअलि बरु यो रुख।
यो रुखतिर यहाँनिर बसेर अनि माटो अनि राम्रो राम्रो चाहिँ छानेर लाउने भनेर भनेको थियो।
अँ
अलिक ढुङ्गा भएको चाहिँ लगाइन्थ्यो।
अँ बोरा लिएर आउँथ्यो है, बोरा लिएर आउँथ्यो।
अनि रातो रातो छानेर लाइन्थ्यो, धेरै रमाइलो हुन्थ्यो। त्यो रमाइलो पलहरू अब आउँदैन नि त। अब आज तर धेरै कति वर्ष भयो हामी यहाँ नआएको, धेरै वर्ष भयो।
त्यही भन कि अहिलेको त फेरि यस्तो नि त, पहिले हाम्रो
धेरै पहिलाको कुरा भनौँ, लगभग 15-16 वर्ष अगाडि नै होला।
अब बिहे गरे, लगभग बिहे गरेकै 15-16 वर्ष भयो हामीले छोराछोरी।
बिहे गरेको 15 वर्ष भएको छैन, 13 वर्ष नानीहरू छ भने 14-15 वर्ष चाहिँ भयो।
र 15 वर्ष भयो बिहे गरेको नि। हामी यो बिहे गरेपछि चाहिँ आएको थिएन, आज यो आइपुगेको यहाँनिर।
अनि
हामी चाहिँ फेरि सानै बिहे गरे हो नि त, बाल बिहा गरे हो कि
छोरा छोरी 13
सानोमा लभ परिहाल्यो, बिहे गरिहाल्यो।
बिहे गरिहालेन।
अब के
अहिले पो बरु लभ पर्दै ब्रेकअप हुँदै अर्को पायो अर्को पाइन्छ भन्छ पहिला त।
अहिले पो मजा छ त। अब के गर्नु, अलिक चाँडो जन्मेछु भने जस्तो कि त्यो गीत छ नि, अलिक चाँडो जन्मेछु भने।
चिठी लेख्ने जमानामा चाहिँ त्यो 15-16 पुग्नु नपाइने रहेछ क्या।
फोनको जमानामा चाहिँ होइन 25 कटे पनि फोनै बोलाछ बोलाछ।
हाम्रो बेलामा चाहिँ त्यस्तो हुँदैन थियो, हामी त
सुन्नु है गाइज, हाम्रो पाला र हाम्रो नानाहरूको पाला र हाम्रो पाला।
हाम्रो पाला त के हो र, अझै हाम्रो आमा बाउ बाजेको पालामा नदेखेको नचिनेकोसँग बिहे गरेर जानुपर्ने। अब बाबुआमाले जा भने पनि दिएपछि जानुपर्ने हो।
अनि
त्यसरी गएको माया चाहिँ एकदम त्यो चाहिँ साँचो माया हुन्थ्यो कि। अब पछि गएर माया हुन्थ्यो, अब छोराछोरी जन्माउने माया हुने त्यस्तो चाहिँ। अहिले त ए अब माया भन्ने कुरालाई मान्छेले थाहै छैन, माया भन्ने कुरा के हो भन्ने कुरा थाहै छैन।
फेसन होइन। सो गाइज, यो चाहिँ हाम्रो यो जङ्गल भयो होइन, यो चाहिँ हाम्रो पहिला भनिहाले एकदमै मेमोरी छ यो ठाउँमा चाहिँ एकदमै यादगार पलहरू धेरै छ सानो हुँदाखेरि। अनि यहाँ तल खोला है, यो चाहिँ बरुवा खोला हो, this is बरुवा खोला गाइज। अनि त्यस पछाडि ऊ तलसम्म पनि बाबरी नै पर्छ होइन यतासम्म। अनि यो माथिसम्म बाबरी हो, यहाँदेखि उता चाहिँ करमकासी बोक्से के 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 गाईघाटा नै आउँछ है। सो गाइज यस्तै छ हाम्रो गाउँघरको ढुङ्गा माटो।
आया थाके हो त नि, फेरि कहाँ आउँछ र घुमेर बालापनको आउँछ र।
कहाँ आउँछ र बालापन अब विगतलाई सम्झेर कस्तो भयो कि।
बालापन अब जस्तै अब हाम्रो नानीहरू छ, उनीहरूको बालापन छ नि, तर उनीहरूलाई यो खालको उ नै हुँदैन नि त।
अहिले त फोनले गर्दा
अब पहिला
अहिलेको त जमाना जन्मिने बित्तिकै मोबाइल हो।
अनि मोबाइल, अब अहिले मेरो सानो छोरी छ, उसलाई जतिखेर मोबाइलमा गाडी हेर्ने, क ख हेर्ने, एबिसिडी एप्पल हेर्ने भन्छ।
है।
अब पहिला पहिला हामी कहाँ पाउनु, माटो घरमा लडीबुडी हामी यत्रो ठुल्ठुलो हुँदासम्म नाङ्गे नाङ्गे लडी।
म थाहा पाउने भइजेलसम्म नाङ्गे त्यति बेला थाहा पाउँदै रहेछु। अनि म त कुरी कुरी भन्दाखेरि भागेँ भन्नुहुन्थ्यो एक दिन, अस्ति भन्दै हुनुहुन्थ्यो नि
अनि
अहिलेको बच्चाहरूलाई चाहिँ अब सानोदेखि कपडा लगाइदिने एकछिन नाङ्गे बस्नु मान्दैन।
बाबाले।
अब मेरो छोरी नि भयो एकछिन भने तत्तु तत्तु लगाइदिनु भन्नु थालिहाल्छ, एकछिन कपडा खोलिदियो भने।
नाना उयो देखेको को त हो यो टोल, यो खेत छ त
यो बगर खेत भन्छ यो के, बगर खेत के
के अरे होइन, पहिला त त्यस्तो थिएन होइन नाना यहाँ?
थियो नि, तैँले याद नगरेको। यता चाहिँ जङ्गल हो, अहिले चाहिँ यो बर सामुदायिक वनले चाहिँ यहाँनिर वृक्षारोपण गरेको छ। यता चाहिँ यहाँ सबै वृक्षारोपण आफै आफ लगाएको छ। अनि ऊ त्यहाँनिर बस्ने त्यो रुङ्ने ऊ त्यो टहरा पनि बनाएको छ, ऊ बस्छ
सानो यो के भन्छ बाबारी सामुदायिक होइन नि त, अब जस्तै हामी चाहिँ बाबारी
ए
यो बर।
सामुदायिकको पऱ्यौँ, यो चाहिँ बडो सामुदायिक वनको जङ्गल हो क्या। अनि त्यही भएर अघि हामीले दाउरा काट्न आएको होइन, हामी चारो खोज्न आएको भनेर हामी
ए अहिले छुट्याएको हो?
अहिले पार्टी नेता देश बिग्रियो, अब एउटालाई दुईटा बनायो, सबै कुरा फुट्यो टुट्यो।
अनि यो जङ्गल हामी आउनु दिँदैन हो नि त खास चाहिँ, तर हामी घाँस काट्न आएको नि त।
ए अहिले छुट्याएको हो नाना?
पहिला चाहिँ अब बाबरी वन सामुदायिक भन्थ्यो, अहिले पछि गएर दुईटा बनाएर एउटा बाबरी एउटा बरुवा बनाए। अब सबैलाई नेतै हुनुपर्ने, सबैलाई अध्यक्ष नै हुनुपर्ने।
ए भनेपछि नाना यो त अब हाम्रो बाबरी, यो त बरुवाको हो, यो हामी आएको जङ्गल।
बरुवा हो, बरुवा हो यो।
मामपाका रिस पो उठ्यो यार अहिले आएर त। यहाँ त कहाँ हाम्रो जङ्गल थियो नि आमा, यहाँ माटो खन्न आएको पहिले सानो सानो हुँदाखेरि, अनि कस्तो रिस उठ्दो हौ।
अहिले यस्तो बनाएको छ नि सानो पारीको पारी, यो हाम्रो कुलो छ नि त यहाँ मेन, त्यो कुलो वारी, कुलो पारी बस्नेलाई पारीको उतैको जङ्गल भयो होइन, वारी बस्नेलाई वारीकै बनाएको छ सबैलाई।
अँ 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 कति अनि रिस उठ्दो त हौ भन।
प्रवेश गर्न नपाइने अरे, कस्तो कस्तो आयो त नियम नीति।
म त अहिले पो झनक्क भयो रिस उठ्ने यो बाबरी हाम्रो गाउँ, यो त हाम्रो
यो के किताबले बिगारेको हो?
यो गर्न यो खुकुरीले न
यो गर्न रे
What do you mean by गर्न?
यो तपाईँलाई काटन भनेको म अब मेरो कचिया छ नि त हातमा,
इङ्ग्लिस। ए न मलाई कस्तो कस्तो नमजा लाग्यो।
अनि यसलाई खुकुरीले मात्रै गर्नु मिल्छ नि त, कचियाले गर्नु मिल्दैन, त्यही भएर भनेको।
त्यसो गर्दा भइहाल्थ्यो नि त नि।
भाँचिएन नि त मैले बल गर्दा गर्दा, मैले बल गर्दा गर्दा नसकेर
ए हो, यो फोन
ए
आया गोर्खे।
ए न यो त बरुवा पो भइगएको रहेछ भनेपछि त गाइज अब उता पारी चाहिँ हाम्रो बाबरीको सामुदायिक वन रे, यो चाहिँ बरुवा सामुदायिक वन रे कि। के गर्नु, के आएछ के आएछ।
यो कस्तो छ गर्ने
सुन माया, सुन माया, तिमीलाई पानीमा रुच्दा राम्रो छाताले उडाउन नसकौला, तर तिमी घाममा डर्छौ कि भनेर। सुन माया, सुन माया, तिमी जति सुकै ठुलो होइन मिलेन, टेक वान टेक। सुन माया, सुन माया, होइन भन्न, सुन माया होइन, के हो सुन माया, सुन माया छ्या यस्तो पनि हुन्छ। यो मेरो विषयको कुरा होइन कि, यस्तो मलाई त्यो माया साया आउँदैन कि, तर पनि ट्राई गर्छु ल। सुन माया, सुन माया, सुन माया, कति मजाले भन्छ त टिकटकमा खुब। सुन माया, मारेगा मुझको। सुन माया, मेरो स्वरै लभली छैन क्या। सुन माया, सुन माया, छ्या, सुन माया, टिकटकमा खुब भन्छ त, ट्राई गर्छु ल। सुन माया, तिमी जतिसुकै ठुलो पानीमा रुज छ्या हावा के यस्तो मलाई आउँदैन कि, मेरो त्यो मायालु स्वर छैन नि त, माया खालको स्वर छ, अनि कस्तो हाँस उठ्दो लाग्छ कि आफ्नो स्वर, त पनि ट्राई गर्छु ल। सुन माया, सुन माया, सुन माया, सुन माया भन्दा भन्दै सुन माया भइसक्यो कि। सुन भनेको गोल्ड, माया के गोल्ड, सुन गोल्ड लभ, सुन गोल्ड लभ, सुन माया टु मच। अब चाहिँ म लास्ट है। सुन माया, तिमी जतिसुकै झरीमा रुज मलाई केही फरक पर्दैन, तर प्लिज तिमी घाममा नडर। तिमीलाई घामले डराउँछ कि भन्ने डरले मैले अमेरिकाबाट तिम्रो लागि स्पेसल छाता मगाएको छु। This is for you Maya. यो चाहिँ छाता है, यो च्याउ हो कि, तर कस्तो छाता जस्तो लाग्छ नि। यति भन न मैले टेक खाएको कि सुन माया सुन माया। सो गाइज, आजको हाम्रो जङ्गल भिजिट यो भ्लग भन्दा पनि अब यस्तो हो नि त, एउटा युट्युबर भइसकेपछि चाहिँ होइन लाइक हुन्छ नि त, अब जे गरेको पनि लाइक टोइलेट गरेको बाहेक चाहिँ अरू भिडियोहरू चाहिँ हाल्न मन लाग्छ कि, किन भन्दाखेरि तपाईँहरू पनि मेरो फ्यामिली जस्तो लाग्छ नि त। त्यो भएर चाहिँ मलाई केही कुरा लुकाउन मन लाग्दैन कि म जे गरिरहेको छु त्यो तपाईँहरूले पनि देखोस् जस्तो लाग्छ कि, त्यो सेयर गर्न मन लाग्छ र त्यही त हो नि। सो आज चाहिँ हाम्रो बाबरी जङ्गल भिजिट, मेरो घरदेखिको यता खोलापारी हामी जङ्गलमा आएको छौँ। त्यही हो, आजको भिडियोहरू कस्तो लाग्यो हेरिदिनु होला, माया दिनु होला, माया दिइरहनु भएको छ। त्यही नै हो। अनि एकदमै गर्मी छ अनि म डढी काली पनि भइसकेँ, मलाई केही फरक पर्दैन, यो स्किनसँग केही फरक छैन मलाई, काली भए पनि गोरी भए पनि म ठिक छु है। तपाईँले मलाई माया दिइरहनु भएको छ, माया दिनु होला, त्यही नै हो। अनि अब के भन्नु अरू त के पनि भन्दिनँ, त्यही नै हो। मैले त्यही हो, योभन्दा अगाडि अरू अब अहिले कोभिडको कुरा नगरौँ, झ्याउ लाग्छ मलाई। म अहिले गाउँमा छु, त्यो कोभिडसँग भागेर काठमाडौँदेखि यहाँ सहर गाउँमा झन् एकदम फ्रेस हुन्छ भनेर आएको छु। सो अहिले चाहिँ मेरो हातमा यसको नाम चाहिँ हो सल्ले च्याउ। सुन माया, अहिले चाहिँ दिदीहरू सब जानुभएको छ जङ्गल, म चाहिँ यहाँ बसिरहेको छु कि। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया पो हो कि गजुर, ए